म त कसरी बाँचेँ भन्ने जस्तो भएको थियो मलाई त्यो एकछिन पछाडि के। ओहो कति धेरै मान्छे हुनुहुन्थ्यो त्यो रोडमा है। हेत्तेरिका आज म मरेको भएदेखि त यस्तो दसैँको बेलामा फेरि साथीहरू पनि कोही हुनुहुन्थेन बिचरा, जतिजना हुनुहुन्छ आउनुभयो। म बिस्तारै आफ्नै धुनमा गइराखेको थिएँ, झडम्मै भएर म पछारिएँ त्यो। अनि त्यस पछाडि मलाई केले हान्यो कसले हान्यो भने त मलाई थाहा भएन। लडेर उठिसकेपछि मैले खुट्टा टेक्न सक्दा मेरो हात खुट्टा भाँचेन भने त मलाई त्यो फिल भयो। तर अरू कस्तो कस्तो भइराखेको थियो, अब यो धेरै ब्लड बगेर टाउको भडक भडक गरिराखेको थियो। हे आँखै अघि नभेट्ने कतिलाई धन्यवाद छ, सम्झिने जतिलाई झ्यालमा पर्दा छ। यति धेरै दर्शक श्रोता शुभचिन्तक हुनुहुँदो रहेछ मलाई माया गर्ने भनेर। अनि त्यो आफूलाई लागेको पीडाभन्दा पनि त्यताको मायाहरूले, उहाँहरूको मायाहरूले मलाई एकदमै के अरे आत्मबल बढायो कि झन्। यो घुँडा त सुन्निने त अब यो बजारिएको हुनाले यो टाइम लाग्छ नै, सुन्निने अनि यो दुख्ने त भइराखेको छ नै, तर बिस्तारै बिस्तारै हिँडिरहेको छु। ए गङ्गाजीको तीरमा रानी फुल फुलेको, मेरै भाग्य खुलेको। ए गङ्गाजीको तीरमा रानी फुल फुलेको, मेरै भाग्य खुलेको।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोंगोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी नेपाली लोक सङ्गीत क्षेत्रका धेरै कलाकारहरूको जीवन यात्रा र सफलताका कुरा गर्छौँ। अधिकांश कलाकारहरूले गरेका सङ्घर्ष सफलताको बिचमा कहिलेकाहीँ यस्ता घटनाक्रमहरू जोडिन पुग्छ जुन त्यो ठाउँबाट अगाडि बढ्दै गर्दा काहीँ कतै आफ्नो जीवनमा चोट अनि आफ्नो यात्रामा काहीँ खोट लाग्ने परिस्थितिहरू पनि बन्छ। तर यी बिचमा पनि सफलताका फेरि फेरि अलि बढी नै रहन्छ। हामीले एउटा गीत असाध्यै सुन्यौँ जुन गीतबाट नेपाली लोक सङ्गीत यात्रा एउटा सफलताको पाइला अगाडि बढाउने गायिकाको रूपमा हुनुभयो र उहाँको सफलतै सफलताको यात्रा अहिले पनि हामी देख्न सक्छौँ। लोकप्रिय लोक तथा दोहोरी गायिका सुमन थापा मगरको बारेमा धेरै दर्शकहरूलाई अन्तर्वार्ता हेर्दै गर्दा थाहा नै छ। योभन्दा अगाडिका अन्तर्वार्ता हेर्ने दर्शकहरूले पनि उहाँको बारेमा धेरै बुझ्नु भएको छ। जीवन यात्रा र सफलताका श्रेणीमा हामीले धेरै पटक कुराकानी गरेका छौँ। यो चाहिँ अलिकति बिल्कुलै फरक अन्तर्वार्ता पनि हो तपाईँहरूका लागि। दसैँको समयमा उहाँ एउटा ठुलो दुर्घटनामा पर्नुभयो, जुन दुर्घटनाले उहाँलाई निकै छेदविच्छेद बनायो भनौँ न। उहाँको चाहिँ तस्बिरहरू र उहाँको बारेमा धेरै जानकारीहरू लालीगुराँस.कमबाट थाहा पाउनुभयो र मलाई व्यक्तिगत रूपमा पनि धेरै पटक धेरै कलाकारहरूले र धेरै उहाँका शुभचिन्तकहरूले सुमनजीलाई कस्तो छ, के भइराखेको छ भन्ने जानकारीहरू लिइराख्नुभयो। मैले यो विषयमा उहाँको त्यो बेलाको घटनासँग जोडिएर पनि केही कुराकानी गर्दैछु र अन्य साङ्गीतिक यात्राको कुरा गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। यस कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले, फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै सँगै सह प्रायोजन गर्ने लाउरे रोदी घर गङ्गोपुर काठमाडौँलाई सम्झिँदै लाग्छु कुराकानीतर्फ। स्वागत छ दिदी तपाईँलाई लालीगुराँस.कम।
धन्यवाद, नमस्ते।
कस्तो छ अहिले? अलि निको हुनुभयो?
हजुर, पहिलाभन्दा त धेरै निको भइसकेँ, रेस्ट पनि अलि धेरै नै समय गरेँ।
लगभग दसैँको सप्तमीको दिन थियो त्यो घटना, कसरी घटेको थियो थोरै स्मरण गरौँ न।
हजुर, एकदमै।
धेरै दर्शकहरूले हामीलाई पनि एकदम धेरै बुझ्न खोज्नुभयो। तपाईँ एक्कासी त्यो घटनामा चाहिँ जोडिनु भइसकेपछि तपाईँसँगै अर्को तपाईँको साथी पनि त्यो घटनामा पर्नु भएको भन्ने खबर पनि आएको थियो होइन?
होइन, त्यो दिन कस्तो थियो भने सधैँ प्रायः मसँग स्कुटीमा अब एकजना एकजना साथीहरू भइरहेको थियो। त्यो दिन चाहिँ म एक्लै नै थिएँ। यता एउटा हाम्रो के हस्पिटलले मैले बिर्सेँ अहिले, राजु परियार दाइ र मैले त्यो कार्यक्रम सकेर
हस्पिटल जान खोज्नु भएको थियो?
होइन, हाम्रो यता के कस्तो अहिले ठ्याक्कै मैले बिर्सेँ के, त्यहाँको प्रोग्राम सकेर हस्पिटलकै प्रोग्राम थियो कि हामीले राजु परियार दाइ र मलाई सम्मान कार्यक्रम प्लस अब एउटा दसैँ शुभकामना विशेष त्यो कार्यक्रममा हामी गीत गायौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ। अनि फर्किएँ घरमा, त्यो प्रमाणपत्रहरू सबै सम्मानपत्रहरू मैले घरमा राखेर त्यो दिन मेरो अर्को कोटेश्वरमा पनि अर्को एउटा प्रोग्राम थियो। अनि त्यो दिनको कोटेश्वरको प्रोग्राम चाहिँ ठ्याक्क त्यही दिन क्यान्सल भयो कि। क्यान्सल भइसकेपछि मेरो कोटेश्वरको एउटा प्रोग्राम, त्यो प्रोग्राम पनि सक्छु प्लस अर्को काम पनि गरेर आउँछु भन्ने थियो। मैले एकजना अर्को कामको लागि म त्यो कार्यक्रम क्यान्सल भए पनि म अर्को कामको लागि त जानै पर्ने थियो। अब यहाँबाट जाँदै थिएँ अनि म आफ्नै सुरमा गइरहेको थिएँ। यो माइती घर कट्ने बित्तिकै त्यो टर्निङ अलिकति अगाडि कटिसके पछाडि म बिस्तारै आफ्नै धुनमा गइरहेको थिएँ, झडम्मै भएर म पछारिएँ त्यो। अनि त्यस पछाडि मलाई केले हान्यो कसले हान्यो भने त मलाई थाहा भएन। पछाडिको अरू अरू मान्छेहरूले तपाईँलाई बाइकले हानेर गएको भन्नुभयो। अनि उहाँहरूले पनि अब त्यो बाइक नम्बर टिप्नु भएन होला सायद, सबैजना मलाई उठाउने स्कुटर उठाउनेतिर लाग्नुभयो। त्यो भएको भएर पनि त्यो अब कसले हान्यो के भन्ने कुरा त देख्न पनि पाइएन। भोलिपल्ट मैले अब घर जाने दिन थियो, जान सकिनँ। अनि त्यस पछाडि
जस्तो तपाईँ बेहोसी अवस्थामै अस्पताल पुर्याइएको भन्ने पनि समाचार आयो, त्यो कतिसम्म छ?
हजुर, अब त्यो बेलामा आफूसँग एकजना साथी पनि हुनुहुन्थेन, को को मान्छेले अब त्यो के हुन्छ नि, आफू त्यस्तो भइसकेपछि त अब अलिकति त्यो ठाउँ दिमागले कस्तो कस्तो सोच्दो रहेछ कि। अनि म ठिक त छु नि, घरिघरि म ठिक त छु नि जस्तो नि लाग्ने है। अनि एकदम आमा यस्तो भन्ने जस्तो लाग्ने। अब त्यो व्यस्त रोडमा फेरि अनि त्यो भएको भएर अनि घरिघरि डर लाग्ने, घरिघरि त्यो दिमागले नै सोच्नै नसक्ने के कस्तो कस्तो हुँदो रहेछ। अनि त्यस पछाडि अरू नै को मैले पनि चिन्दिनँ लैजानु भयो को कोले। अनि त्यस पछाडि हस्पिटल लगिसके पछाडि अनि आफ्नो आफन्त को हुनुहुन्छ यहाँ, यता फोन गर्नु पऱ्यो यताउति भन्नुभयो डक्टरहरूले। भनिसकेपछि अनि त्यहाँ प्रहरीहरू पनि आउनुभयो। आएर उहाँहरूले अब त्यो सबै कुराहरू लेख्नुभयो, त्यहाँको रिपोर्टहरू यताउता भने। अनि मैले मेरो एकजना दाई त्यतै नजिकैको हुनुहुन्थ्यो र मैले उहाँलाई फोन नम्बर दिएँ कि सजिलो हुन्छ नि त मलाई। अब त्यहाँको डक्टरले चाहिँ के भन्नुभयो भने तपाईँको फेसमा ठुलो खत छ, यो खत चाहिँ अब फेस जस्तो ठाउँ हो, अब हामीले गर्न त गर्छौँ तर तपाईँलाई भोलि नराम्रो दाग बस्छ, त्यसको कारणले प्लास्टिक सर्जरी हस्पिटलमै जानुपर्छ। यो काठमाडौँको तिनवटा हस्पिटलको नाम बताउनु भएको थियो कि एउटा किर्तिपुर हस्पिटल, त्यस पछाडि अर्को टिचिङ हस्पिटलमा पनि रहेछ, अर्को बिचको के हस्पिटल भन्नुभएको थियो मैले बिर्सेँ। अनि त्यस पछाडि अनि बल्ल मलाई झसङ्ग भएँ, ओ my God यस्तो अब अन्त चोट लागेको भए त, चोट त मेरो घुँडामा पनि अहिले सुन्निराखेको छ, राम्रै चोट लागेको थियो, भाँचिएन त्यो काटेन भन्ने हो, यहाँ चाहिँ काटेर अलिक ठुलै हजुर गहिरो चोट थियो।
ठुलो गहिरो चोट आँखामै।
अनि हजुर अनि त्यो भएको भएर अनि त्यस पछाडि त्यसो भनेपछि मलाई राम्रो सजेसन दिनुभयो, किन भन्दा अब यो फेस जस्तो कुरा भनेर। अनि त्यस पछाडि तुरुन्तै त्यहाँ अब मलाई लैजान सक्ने सजिलो हुने। अनि मैले उता मेरो दाई हुनुहुन्छ ललितपुरमा एकजना दाई, उहाँ दाईलाई फोन गरेँ, उहाँको डक्टरहरूलाई नम्बर दिएँ। उहाँहरूले पनि तपाईँको बिरामी यस्तो यस्तो यहाँ हस्पिटलमा हुनुहुन्छ, तुरुन्त आउनु पर्यो, उहाँलाई अब यो हस्पिटलमा चाहिँ अलिकति हामीले गर्न त गर्छौँ, अलिकति भोलिको दिनमा राम्रो हुँदैन भन्ने कुरा गरेपछि अनि दाई तुरुन्तै आएर अनि त्यस पछाडि सबैभन्दा राम्रो हस्पिटल कुन होला त भनेर भनेपछि उहाँहरूले नै अब प्लास्टिक सर्जरी हस्पिटल किर्तिपुर पनि छ, यता पनि छ भनेपछि दाईहरूले मलाई किर्तिपुर लैजानु भयो गाडीमा हालेर। अनि त्यस पछाडि त्यहीँ किर्तिपुरमै गरियो। त्यहाँ गएको फाइदा चाहिँ त्यही रहेछ कि यो घाउमा सबैभन्दा एकदमै सबैभन्दा सानो टाँका लगाइदिँदो रहेछ कि, अन्त चाहिँ अब ठुलो टाँका लाउने होला, त्यहाँ चाहिँ सबैभन्दा सानो टाँका लाएर अनि राम्रै गर्नुभयो। अनि अब मेरो साथीहरू अमृता लामिछाने, उषा सुवेदीहरू तुरुन्तै आउनुभयो। प्रायः कतिपय अब दसैँको बेला थियो, सबैजना घरमा गइसक्नु भएको थियो नि त। अनि उहाँहरूलाई फोन गरेँ, अरूलाई फोन गर्न सकिनँ त्यो दिन, अब उनी भएन कि मेरो त दिमागले नै काम गरेन भनौँ कि आफू अब रगतको धारै धारा छु है, फेरि
त्यो तपाईँलाई कुनै त्यस्तो एकदमै ओहो म त बाँच्दिनँ कि क्या हो भन्नेसम्म नै बनाएको थियो।
म त कसरी बाँचेँ भन्ने जस्तो भएको थियो मलाई त्यो एकछिन पछाडि के, ओहो कति धेरै मान्छे हुनुहुन्थ्यो त्यो रोडमा है, अनि सबैजना मैतिर मात्रै उ गर्नुभयो, हेलमेट उछुटेर कहाँ पुग्यो, अनि म पनि उछुटेर कहाँ पुगेछु, अनि स्कुटी लडेर फेरि स्कुटीलाई धन्न केही नभएको फेरि हेर्नु। अनि म त उठिसके पछाडि थरर कामिरहेको थिएँ, अनि कसरी यस्तो भयो भन्ने जस्तो भइरहेको कि मलाई। अब पछाडि तपाईँलाई ओभरट्याक गर्दै आइरहेको थियो एउटा बाइकले, त्यसले अरूलाई पनि ओभरट्याक गर्दा तपाईँलाई छोएर गयो भनेर अब उहाँहरूले नम्बर टिप्न बिर्सिनु भयो होला या त्यो अब समात्नै उ भएन कि, त्यस्तो धेरै एकदम खुल्ला त्यस्तो स्पिडमा आएको भए त म बाँच्थिनँ होला। हल्का हल्का जाम अनि हल्का हल्का खुल्ला हुन्छ नि त दसैँको टाइममा त, अब त्यो त्यस्तै त्यस्तै थियो, खासै त्यस्तो स्पिडमा आएको बाइक पनि होइन कि त्यो, हल्का त्यो जामहरू, म पनि जामलाई पार गर्दै अलिअलि खुल्ला खुल्ला जस्तो ठाउँमा कुद्दै थिएँ। अब त्यस्तै त्यस्तै ठाउँमा होला जस्तो लाग्छ है मलाई उसले उ गरेको। अगाडि अब हामी हुँदाखेरि सरर दुई चारवटा यस्तै थियो गाडीहरू त, अनि त्यस्तो धेरै जाम पनि होइन, त्यति धेरै पातलो नि होइन, ठिकै ठिकै थियो। अनि उसले चाहिँ मलाई त्यो ओभरट्याक गरेरै जाँदाखेरि छोएको जस्तो लाग्छ कि अहिले चाहिँ मलाई।
त्यसपछि तपाईँ जुन घटनामा पर्नुभयो होइन, धेरैले तपाईँलाई स्वास्थ्य लाभको कामना पनि गर्नुभयो एक हिसाबले सामाजिक सञ्जालमा।
हजुर हजुर
तपाईँ आफैले जुन घटना घटिसके पश्चात साथीहरूलाई पनि खबर गर्नुभयो भनिहाल्नुभयो, तैपनि एउटा शरीरको सबभन्दा ठुलो अङ्ग भनौँ न आँखा, हामी जुन चिज देख्ने ठाउँमै त्यो घटना घटिसकेपछि भनौँ न तपाईँको अलिक ठुलो चोट लागिसकेपछि दर्शकले देखाउन चाहिँ अलिकति अहिले पनि तपाईँको दाग छ होइन त्यो ठाउँमा, अझै अझै देखि नै रहेको छ।
हजुर हजुर
ओके, अनि यो तपाईँको यहाँ चाहिँ लागेको चोट अलि लामै समयसम्म निको नहुने पनि थियो।
एकदमै
कतिपयले चाहिँ तपाईँलाई त्यो फोटो हेरेर चाहिँ ओहो आँखामै चाहिँ केही भयो कि क्या भन्ने खालको पनि आशंका गर्नुभएको थियो।
हजुर।
तपाईँले चाहिँ त्यो आँखैलाई समस्या पर्ला भन्ने चाहिँ डर मान्नुभएको भएन?
त्यति बेला त मैले घाउ नै देखिनँ नि त, अब यहाँबाट रगतको धारा बगिरहेको थियो, मैले यो देख्ने कुरा भएन, मलाई थाहा नै भएन। लड्ने बित्तिकै भनौँ न, लडेर उठिसकेपछि मैले खुट्टा टेक्न सक्दा मेरो हात खुट्टा भाँचेन भने त मलाई त्यो फिल भयो। तर अरू कस्तो कस्तो भइरहेको थियो, अब यो धेरै ब्लड बगेर टाउको भडक भडक गरिरहेको थियो। अनि पछि हस्पिटल गइसके पछाडि मेरो आँखैनिर यत्रो ठुलो चोट लागेको छ, गहिरो चोट लागेको छ भने त मैले देखेको थिइनँ। उहाँको त्यो डक्टरहरूले जुन अब यो बानेश्वरको सिभिल हस्पिटलको डक्टरहरूले हेरिसके पछाडि चाहिँ बल्ल मलाई डर लाग्यो कि उहाँहरूले चाहिँ अब तपाईँको फेस जस्तो ठाउँमा यत्रो गहिरो चोट लागेको छ, ताकि यो हामीले जुन पाए हस्पिटलमा गर्दा भोलि तपाईँलाई जिन्दगीभर नराम्रो खत बस्न सक्छ, एकचोटि प्लास्टिक सर्जरी हस्पिटलमै जानुपर्छ भनेर राम्रो सजेसन दिनुभयो। त्यसपछि मलाई डर लाग्यो कि बल्ल, ओ my God यस्तो रहेछ मेरो घाउ, मैले आफै देखिनँ नि त। अनि फेरि त्यहाँनिर मेरो साथीहरू पनि कोही पनि हुनुहुन्थेन। अनि त्यो भएको कारणले अनि एकछिन त्यस पछाडि हस्पिटल गइसके पछाडि चाहिँ झन् डर लाग्यो मलाई। अनि त्यस पछाडि अब सिभिल हस्पिटल गयौँ, त्यहाँको डक्टरहरूले के भन्नुभयो भने नआत्तिनु, अब कसैको यो छाला अनुसार हुन्छ नि, कस्तो क्वालिटीको कसरी पलाउने मासु त्यो भन्ने हुन्छ। भोलि अब तपाईँको छालाले राम्रै कभर गर्दै गएर आफै राम्रो भयो भने ठिक छ, नत्र भने तपाईँको भोलि गएर अब यो दाग छ नि जुन, अब यो खत त अब हल्का बसिहाल्ला नै होइन, अब त्यो यो जति यो लछारिएको बाहिरको भागहरू त्यो मासु पलाउने क्रममा चाहिँ कहिलेकाहीँ कसैको छालामा चाहिँ यो खत यत्तिकै बस्ने पनि हुन्छ अरे कि। अनि त्यो भएको भएर कसैलाई त्यो मलमले पनि ठिक गराउँछ अरे भन्नुभएको छ डक्टरले। नभए तपाईँको त्यो मलमले पनि गएन, यदि मासु आफै राम्रोसँग शरीरले उत्पादन गरेर राम्रोसँग पलाएन भने भोलि प्लास्टिक सर्जरी गर्न पनि पर्छ भन्नुभएको छ, यो यति कालो फाल्नको लागि। त्यो भएको भएर ठिकै छ अहिले त। अब यो मासु पलाउने क्रममै छ, मलाई अझै पनि यो दुख्छ कि चिरिक चिरिक गरिरहेको हुन्छ, अनि कहिले चिलाउँछ कहिले यो दुखिरहेको हुन्छ, अलि धेरै हाँस्न धेरै गीत गाउँदा अलि उ गर्दाखेरि यो तन्केर नि होला। अहिले चाहिँ यो अब गाँठो परे जस्तो अलिकति बढी पनि पलाइरहेको छ मासु, यो यहाँनिर यो खाल्टो भएको ठाउँमा बढी आएर डल्लो जस्तो भएको छ, यो आँखानिरको चाहिँ पनि अलिकति बढी भइरहेछ। तर यो त्यो हस्पिटलमा जानुको फाइदा चाहिँ के रहेछ भने एकदमै आँखैले नदेखिने सानो खालको ऊ के अरे टाँका लगाइदिँदो रहेछ के।
टाका लाग्यो।
अब अरू घाउमा त हाम्रो ठुल्ठुलो टाँका लगाएर कस्तो नराम्रो देखिन्छ नि, त्यो चाहिँ फेसको लागि भनेर त्यही भएर होला उहाँ मलाई त्यहाँको डक्टरहरूले उता पठाउनु भएको, त्यो चाहिँ फाइदा रहेछ भनौँ न। जे होस्
अब यो समस्याको कुरामा बिचमा तपाईँलाई यति धेरै शुभचिन्तकहरूले चाहिँ स्वास्थ्य लाभको कामना गर्नुभयो, मेरो पनि यति धेरै शुभचिन्तक रहेछन् भन्ने चाहिँ तपाईँलाई त्यो बेला फिल भयो?
एकदमै फिल भयो। जब कि म एक्सिडेन्ट भएर त्यो हस्पिटलमा अब एक दुईजना साथीहरू मात्रै आउनु हुँदाखेरि हेत्तेरिका आज म मरेको भएदेखि त यस्तो दसैँको बेलामा फेरि साथीहरू पनि कोही हुनुहुन्थेन बिचरा, जतिजना हुनुहुन्छ आउनुभयो। अनि मलाई एकदमै डर लागेको थियो। पछि मलाई फोन म्यासेज त कति हो कति हो, मैले राति मोबाइल स्विच अफ गरेर सुतेँ किनकि म धेरै बोल्न सकिरहेको थिइनँ त्यो दिन। अनि साथीहरूले पनि अब फेसबुकमा हालिसके पछाडि हामी अब फोन उठाउन सक्दैनौँ, रातैभरि अनिदो भइन्छ भनेर सबैजनाले मोबाइल स्विच अफ गरेर सुत्नुभयो। म के अरे अब त्यहाँबाट आइसकेपछि नि अब 2-4 दिन त फोन यति धेरै, यति म्यासेज यति गर्नुभयो कि मलाई कता कता खुसी लाग्यो। यति धेरै दर्शक श्रोता शुभचिन्तक हुनुहुँदो रहेछ मलाई माया गर्ने भनेर। अनि त्यो आफूलाई लागेको पीडाभन्दा पनि त्यताको मायाहरूले, उहाँहरूको मायाहरूले मलाई एकदमै के अरे आत्मबल बढायो कि झन् एकदम।
छिटो निको हुनु
हजुर, एकदम कति धेरै माया गर्नुहुँदो रहेछ, सबैजनाले स्वास्थ्य लाभको कामना गरिदिनु भयो। हाम्रो अग्रज दाइ दिदीहरू, त्यसै गरी यही हाम्रो साङ्गीतिक क्षेत्रका सबैले फोन गर्नुभयो। अनि चिने जानेको आफन्त, शुभचिन्तक, साथीभाइ, त्यसै गरी नचिनेका, अब मैले कतिपय नचिनेका मेरा दर्शक श्रोताहरूले पनि धेरै धेरैजनाले सबैजनाले के अरे म यस्तो अवस्थामा पुगिसक्दा सबैजनाले स्वास्थ्य लाभको कामना गर्दा मलाई एकदमै खुसी लाग्यो। अरूभन्दा पनि मैले यति धेरै मान्छेहरूको मन जित्न सफल रहेछु, मैले यति धेरै मान्छेहरूले मलाई माया गर्नुहुँदो रहेछ भन्ने फिल भयो।
त्यो चाहिँ तपाईँको लागि एउटा अर्को
मलाई त्यो घाउ दुखाइ पीडा, यो खुट्टा सुन्निएर यत्रो भइरहेको थियो, बेडबाट उठ्न सकिरहेको थिइनँ, टोइलेट उठ्न बस्न गाह्रो भइरहेको थियो। तर पनि मैले त्यो दुखाइहरूको त्यो जुन मैले म्यासेजहरू, फोनहरू, कमेन्टहरू देख्दाखेरि त्यो दुखाइको कुनै महसुस गरिनँ कि सबैजनाले माया गर्नुहुँदो रहेछ भनेर एकदमै आत्मबल बढ्यो, खुसी लाग्यो। जे होस् धन्न बाँचेँ भन्ने चाहिँ लागेको थियो। म के थाहा एक्सिडेन्टमा त होइन, अब यो बाइक स्कुटीको त अझै एकदम डेन्जर, त्यति बेला ठुलो गाडी आएको भए त म बाँच्थिनँ होला, फेरि अलिकति ठुलो गाडीले हानिदिएको भए पनि बाँच्ने अवस्था हुन्थेन। त्यहाँनिर थोरै भाग्यले भनौँ या के हो थाहा भएन, धन्न बाँचेँ। त्यही हो, धेरै ठुलो क्षति पनि अब हातखुट्टै भाँचिनेसम्म भएन, त्यही हो अलिकति नराम्रो।
देखिने क्षति भयो।
हजुर, एकदमै यो खत चाहिँ नराम्रो बस्यो।
बिचमा तपाईँले आफ्नो शुभचिन्तकहरूलाई पनि धन्यवाद त पक्कै दिनुपर्छ, किनभने बिचमा तपाईँ पनि मिडियामा आउनु भएन र सम्भवतः तपाईँ बिरामी भए पश्चात यो अलिकति दुर्घटनामा परे पश्चात को यो पहिलो अन्तर्वार्ता पनि भएको हिसाबले के भन्नुहुन्छ? तपाईँलाई जसले शुभेच्छा व्यक्त गर्नुभयो, जसले तपाईँलाई छिटो निको भएर फर्किनु भन्नुभयो उहाँहरूलाई?
एकदमै हृदयदेखि म त व्यक्त गर्ने शब्द नै छैन मसँग है, एकदमै कसरी व्यक्त गरौँ। धेरै पछाडि मैले फेसबुक मार्फत सबैलाई एकदम हृदयदेखि एकदमै आभार प्रकट गरेको थिएँ। अब मलाई जतिजना मेरा सबै शुभचिन्तक, मेरो अग्रज दाइ दिदी, मेरो समकालीन साथीहरू, त्यसै गरी मेरो आफ्ना आफन्त जति पनि मलाई माया गर्नुहुने सबैलाई एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु भनेर मैले फेसबुकमा पनि लेखेको थिएँ र टिकटकमा पनि हालेको थिएँ मैले। एकदमै धेरै सबैजनाले माया गरिदिनु भएको थियो, सन्चो हुनुभएछ, खुसी लाग्यो, चाँडै निको भएर फेरि गीत गाएको देख्न पाऊँ, तपाईँ साङ्गीतिक क्षेत्रमा चाँडै फर्किनु होला भन्नुभएको थियो। उहाँहरूलाई त म यसरी यो शब्दले बयान गर्नै सक्दिनँ। सबैलाई एकदम मन मुटुभित्रदेखि नै सबैजनालाई एकदमै सम्झिन चाहन्छु, सबैलाई thank you so much भन्न चाहन्छु। मेरो यति धेरै स्वास्थ्य लाभको कामना गरिदिनु भयो। यस्तो कसैलाई नपरोस्, ताकि अब धन्न अब ज्यान गएन, बाँचियो, फेरि तपाईँहरूसँग रमाउने दिन रहेछ, त्यही नै ठुलो कुरा। हजुर।
बुवा मम्मीले चाहिँ के भन्नुभयो? तपाईँ घर पनि जानुभयो होइन, तपाईँ अस्वस्थ भएकै समयमा दसैँमै जानुभयो कि अलि पछि जानुभयो?
हजुर हजुर। यस्तो थियो मेरो यहाँ अब घरमा हामी सबै फ्यामिली नै छौँ, अब बहिनीहरू भाउजूहरू सबैजना भएको, उहाँहरू चाहिँ त्यही दिन म गएको, त्यही दिन बिहान जानुभयो, त्यही दिन साँझ म एक्सिडेन्ट भएँ। त्यस पछाडि अब मलाई यहाँ दिदी भेना त हुनुहुन्थ्यो, तैपनि अब उहाँहरू अब आफ्नो आफ्नो काममा त भइन्छ नै, फेरि अब साथीभाइ पनि नभएको कारणले गर्दा हस्पिटलबाट निस्किसके पछाडि चाहिँ म अब घरसम्मै गएँ, घरमै गएँ, किनकि रेस्ट पनि हुन्छ। अब दसैँमा उता पनि एकदमै पिर लिनुभयो आमाहरू बाबाहरू सबैजना। अब एक्सिडेन्ट भइसके पछाडि त सबैले पिर गर्नुभएको थियो। अब मलाई यहाँ अब टेक केयर गर्ने मान्छे पनि भएन एक हिसाबले। त्यस पछाडि अब यहाँबाट पोखरासम्म फ्लाइटमा गएँ, त्यहाँबाट ट्याक्सी लिएरै घरसम्म पुगेँ। अलिक खुट्टा झुन्डाउनमा त गाह्रो भइरहेको थियो, तर पनि अब यहाँ बस्नुभन्दा उता नै जानु बेस्ट भनेर म उतै गएँ। धेरै समय रेस्ट गरेर आएँ घरमै।
भनेको तपाईँ दसैँ तिहारपछि नै फर्किनु भएको हो?
हजुर हजुर, दसैँको पछाडि 1-2 दिन आएको थिएँ, फेरि फेरि लगत्तै गएँ।
घर चाहिँ कति टाढा छ यहाँबाट?
मेरो त यहाँबाट त धेरै टाढा हो नि स्याङ्जा त, अब गाडीमा नै गयो भने बिहान गएर बेलुका पुग्ने ठाउँ हो। हजुर हजुर, त्यति बेला चाहिँ अब अलिकति सकिएन, अब नसकेपछि पोखरादेखि ट्याक्सी रिजर्भ गरेर घरसम्मै पुगेँ एक्लै।
प्लेनमा जानुभयो? यो एउटा ठुलो समस्याबाट तपाईँ फेरि फर्केर आइसक्नु भएको छ होइन? र अब तपाईँ निरन्तर दोहोरीमा फेरि फर्किसक्नु भएको छ कि या अझै यो अलिकति आलो घाउ निको भएपछि मात्र तपाईँ जाने सोच्नु भएको छ?
अब सधैँभरि अब यत्तिकै बसेर नि भएन, अलिअलि आएको प्रोग्रामहरूमा हुन्छ, सक्छु कतिको सक्छौ सक्दैनौ भनेर सोध्नुहुन्छ। अब अलिअलि सक्ने भएको छु, हातखुट्टाहरूले राम्रै काम गरेको छ, टेक्छु। अनि त्यो भएको भएर अहिले चाहिँ म बिस्तारै फर्किँदैछु। अनि यो खुट्टा चाहिँ अब यो त मेरो घुँडा त सुन्निने त अब यो बजारिएको हुनाले यो टाइम लाग्छ नै, सुन्निने अनि यो दुख्ने त भइराखेको छ नै, तर बिस्तारै बिस्तारै हिँडिरहेको छु। हजुर।
अब तपाईँका शुभचिन्तकहरूलाई अझै धन्यवाद त अघि नै दिइसक्नुभयो होइन? अब आफ्नो गीतबाटै धन्यवाद दिनुहोस् न, जुन तपाईँले गाउनुभएको झ्यालमा पर्दछ।
हे आँखै अघि नभेट्ने कतिलाई धन्यवाद छ, सम्झिने जतिलाई झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नभेट्ने कतिलाई धन्यवाद छ, सम्झिने जतिलाई झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
नहेर्नु त्यसरी माया सर्दछ। मैले यहाँ ठ्याक्कै एउटा कुरा जोड्न मन लाग्यो, त्यो तस्बिरहरू जुन असाध्यै समाचारहरूमा पनि भाइरल भयो होइन, सबैतिर भाइरल भयो, त्यो तस्बिर चाहिँ तपाईँले पछि निहालेर हेर्नु भएको छ कि छैन?
अहिले डर लाग्छ मलाई। हजुर, मैले खिचेको होइन, त्यो साथीहरूले अब त्यो अवस्थामा म त अब मसँग मोबाइल नै थिएन। अनि फेरि मलाई त अब त्यो डक्टरले त्यस्तो गरेको बेलामा कति साथीहरू अगाडि आउँदाखेरि नआउनुहोस् तपाईँहरू भनिराख्नु भएको थियो, त्यो त सुनिराखेको थिएँ मैले, तर कति बेला खिच्नु भएछ त्यो चाहिँ पछि अहिले हेर्दा त मलाई पनि डर लाग्छ। हजुर,
त्यस्तो अवस्थाबाट फर्केछु भन्ने लाग्छ?
एकदमै। त्योभन्दा अगाडि त मैले फेसको अब ऐना कहीँ ऐना देख्न पाइनँ, अब त्यो देख्ने कुरै भएन मैले। जब कि त्यो साथीहरूले फोटो खिचिसकेपछि मेरो त्यो टाँका मारिसकेपछि देख्दा पो म त हो यस्तो भएर रहेछ मलाई भन्ने भएको। त्योभन्दा अगाडि चाहिँ अब त्यो देखेको थिएन नि त मैले।
जिन्दगी के लाग्यो तपाईँलाई चाहिँ त्यो क्षण सम्झेर चाहिँ क्या?
त्यो क्षण सम्झेर त मैले अर्को नयाँ जिन्दगी पाएँ जस्तो लाग्छ अहिले। किनकि हुन त धेरैजना एक्सिडेन्टबाट बाँच्नु भएको छ, तर यस्तो कसैलाई नपरोस् ताकि अब त्यति बेला मेरो ज्यान पनि जान सक्थ्यो नि त। त्यो भएको भएर मैले फेरि अर्को नयाँ जीवन पाएँ भन्ने जस्तो लाग्छ अहिले त।
त्यो चाहिँ तपाईँको लागि अस्मरणीय क्षण र बिर्सन नसक्ने त्यो पल पनि भयो।
एकदमै। हजुर, अहिले एकदमै डर लाग्छ कसैको बाइक पछाडि स्कुटी पछाडि बस्यो भने पनि मलाई एकदमै डर लाग्छ त्यो घटनाले गर्दाखेरि।
अहिले बाइक चाहिँ चलाउनु भएको छ कि छैन, स्कुटी?
छैन, मैले अहिले चलाएर हिँड्न सकेको छैन। यो हातहरू पुरै बजारिएको हो नि त, यो हातहरूले यस्तो धेरै बल गर्न मिल्दैन कि, यो पुरै दुख्छ मलाई। अब यो बजारिएको चाहिँ एकदमै टाइम लाग्ने रहेछ कि सन्चो हुनलाई।
भनेको अहिले पनि तपाईँको हातमा पनि खत देखिरहेको छ,
यो खतहरू त कत्रो कत्रो थियो, अहिले त यो अब कम हुँदै गएको हो, सन्चो भयो। तर यो नदेखिने घाउ चाहिँ बढी दुख्दो रहेछ के झन्। अनि त्यही भएर मैले अब अहिले चाहिँ आफै अस्तिको त्यो घटनाले गर्दा नि अब म एक त अब आफूलाई डर पनि लाग्छ चलाउनलाई, अहिले त्यति सकिरहेको पनि छैन, फेरि पछाडि बस्दा पनि एकदमै डर लाग्छ मलाई। हजुर
त्यो चाहिँ एउटा अलिकति डरलाग्दो घटनाले पनि एउटा सिकायो।
हजुर, एकदमै एकदमै
अब त बाइक चलाउन डर तपाईँले त्यसै पनि भनिहाल्नुभयो, अरूको बाइक चढ्न पनि डर भन्नुभयो। अब त्यसपछि तपाईँले केही न केही पीडा पनि भोगिसकेर आएको हुनाले अन्य धेरैले यो अलिकति सवारी साधन चलाउँदाखेरि विचार नपुर्याउने पनि हुन्छन् होइन?
एकदमै।
तपाईँ आफै घटनामा पर्नुभयो, जो तपाईँलाई हान्ने व्यक्ति हुनुहुन्थ्यो त्यो व्यक्तिलाई तपाईँहरूले अहिलेसम्म भेट्नु पनि भएन?
छैन नि, मैले अब भोलिपल्ट दिनैभरि लाएर सिसिटिभी क्यामेरामा हाम्रो त्यहाँनिरको सबैजना हेरेर अफिसमा गएर कहाँ कहाँबाट देखिन्छ, क्यामेरा कहाँ कहाँसम्म छ हेरिदिनु होला भनेको, अब हेरिदिनु भएको थियो। तर हाम्रो यही लोकदोहोरी क्षेत्रकै एकजना हाम्रो दाइ पनि हुनुहुन्छ, के अरे ट्राफिक कार्यालयमा काम गर्ने, ट्राफिक एफएममा काम गर्ने दाइ हुनुहुन्छ कि हाम्रो, हजुर, उहाँ दाइले पनि धेरै मिहिनेत गर्नुभयो, धेरै कोसिस गर्नुभयो, के अरे धेरै ठाउँमा प्रयास गरिदिनु भयो।
लव कुमार
तर मेरो त्यहीँनिर चाहिँ एउटा के अरे बत्ती गएर एउटा क्यामेरा अफ रहेछ, अरू क्यामेराले काम गरेको छैन नानी, अनि अगाडि तिम्रो स्कुटर चाहिँ ट्राफिकले समात्दै लगेको देखाएको छ, तिमी नै एक्सिडेन्ट भएको ठाउँमा चाहिँ त्यस्तो रहेनछ भन्नुभएको छ।
भनेको जुन तपाईँ दुर्घटनामा पर्नुभयो त्यो चाहिँ भेटिएन, तर तपाईँको स्कुटी फर्काएको चाहिँ मात्रै भेट्यो।
हजुर हजुर, त्यो मात्रै भेट्यो। त्यस पछाडि अब होला भन्नु पऱ्यो, म आफू त जान सकिनँ होइन, त्यो भएको भएर नि अब।
संयोगवश खर्च तपाईँ आफैले व्यवस्थापन
हजुर, सबै हजुर
गाह्रो हुँदो रहेछ होइन यो स्थितिमा दसैँ चाडपर्व केही बेलामा घटेको भए।
हो नि, एकदमै गाह्रो हो नि त्यो त। अब हानिदिने मान्छे पनि थाहा भएन फेरि, एक त त्यो माथि अब नसोचेको घटना भयो। अब भोलिपल्टको घर जाने भनेर टिकट काटिराखेको थिएँ, अनि अब त्यो सबै कुरा गर्दा त म अब एकछिन चाहिँ अलिकति गाह्रै भयो। तर अब सबैभन्दा ठुलो कुरा ज्यान बाँच्यो, त्यही नै ठुलो कुरा हो अरू त।
म त्यो कुरालाई थोरै पछाडि हटाउँदै तपाईँको साङ्गीतिक क्षेत्रको थोरै चर्चाको कुरा गरौँ।
हजुर हजुर
जब झन्डै 2 करोडको नजिक छ सम्भवतः झ्यालमा पर्दा छ, धेरैले यो जोडीको पुनर्गीत त्यही नआए पनि त्यसको भाग 2 नआए पनि गीत चाहिँ आउनु पर्यो, किनभने पोहोर त यही समयमा ठ्याक्कै आएको हो जस्तो लाग्छ मलाई होइन, कि अझै अगाडि हो यो
हजुर हजुर। यही समय दसैँ तिहारलाई नै विशेष हामी टार्गेट गरेर आएको थियौँ।
टार्गेट गर्नु
के अरे अब पनि मैले चाहिँ अलि छिटो छिटो नल्याउनुको कारण पनि एक त अब कार्यक्रमहरू छैन, कलाकारलाई बाँच्न पनि गाह्रो छ काठमाडौँमा, भन्नै पर्दा आफ्नै खल्तीबाट हालेर सबै कुरा लगानी गर्नुपर्छ, त्यो आउने बाटो पनि त हुनु पर्यो होइन। अब मेन कुरा त्यो आर्थिक बाटोको हिसाबले पनि अलिकति म पछाडि परेको हो र फेरि अब केही समय लगाएरै अलिकति टाइम लगाएरै ल्यायौँ भने राम्रो होला भनेर मैले अब राम्रो चिजलाई अब एकछिन वेट गर्नुपर्छ भनेरै खासमा अब आउँछ, मैले कुरा पनि गरिसकेको छु, हाम्रो कुरा भइरहेछ खेम दाइ र मेरो। अब राम्रो एउटा सिर्जना चाहिँ सोच्दै गर्नु, अब हामीले अब दर्शक श्रोताहरूले धेरै खोजिसक्नु भएको छ, हामीलाई ल्याउनुपर्छ दाइ भनेको, हस् बहिनी म तयारीमा छु भन्दै हुनुहुन्छ। अब सम्भवतः अब अलि चाँडचाँडै अलि अब चाहिँ यो अब 2-3 महिना लाग्ला।
भनेको 2-3 महिनापछि तपाईँको झ्यालमा पर्दा छको सिक्वेन्स नभए पनि कुनै एउटा राम्रो
हजुर, सकेसम्म। हजुर, एकदमै टु नै अब आजभोलि टु भन्ने पनि त्यस्तै रहेछ जस्तो लागिसकेछ धेरैजनाको देख्दाखेरि। त्यही भएको भएर पहिला त पोहोरसम्म हामी टु पनि ल्याउने हो भन्ने त थियौँ, तर अहिले चाहिँ अब वान जस्तो टु चाहिँ अब त्यस्तै हो जस्तो लाग्न थाल्यो। ठिकै छ, अब टु नै नभने पनि अब गीत आउँछ एकदम 100% त्यसरी बुझिदिनु होला भन्न चाहन्छु।
गीत आउँछ। ओके, तपाईँको आउँदै गरेको गीतको लागि पनि शुभकामना छ र तपाईँ आफै राम्रो गायिका भएको हुनाले पछिल्लो समय लाइभ दोहोरीमा पनि तपाईँको जुन व्यस्तता थियो त्यो बिचमा झन्डै यो 2 महिनाको तपाईँको रेस्टपछि फेरि पुनर्यात्रा त्यहाँ रहला।
हजुर हजुर।
लाइभ दोहोरी कति जति गाउनुभयो काठमाडौँ आइसकेपछि,
लाइभ दोहोरी त धेरै गाएँ, दिनमा कहिलेकाहीँ 4वटा 6वटासम्म पनि गाएर हिँड्ने हो है।
अहिले निको भइसकेपछि
निको भइसकेपछि त गएको छैन, आजदेखि सुरु छ बल्ल, त्योभन्दा अगाडि चाहिँ गएको छैन। स्टेज प्रोग्रामहरू 2-3वटा गरेँ यो जुन एक्सिडेन्ट पछाडि, त्योभन्दा लाइभ दोहोरीहरू चाहिँ गरेको छैन।
भनेको तपाईँलाई जे होस् राम्रो कार्यक्रमहरू अहिले पछिल्लो समय आएको छ झ्यालमा पर्दा छ पछि भन्ने बुझौँ।
हजुर, अब कतिपय ठाउँहरूमा बाट सम्झिनु भएको छ, त्यही नै खुसी लाग्छ। जे होस् अब यो कार्यक्रमहरू पनि त्यति भइराखेको छैन, भएको ठाउँबाट सम्झिनु भएको छ खुसी। हजुर,
जे होस् तपाईँले आफूले गरेको गीत सङ्गीतको यात्रामा
मलाई हजुर कुरा आइराखेको छ, सक्छौ कि सक्दैनौ, कस्तो छ अवस्था भनेर, सक्छु भनेर म दुई तिन ठाउँमा, 3 ठाउँमा गइसकेँ। अब पनि अब फेरि जाँदैछु, एउटा दुइटा प्रोग्रामहरू छ।
ओके, तपाईँलाई धेरै धेरै शुभकामना। आज पनि तपाईँ सम्भवतः कार्यक्रमकै लागि त्यही दौरानमा हुनुहुन्छ र हरेक दिन व्यस्तता नै देख्न पाऊँ भन्ने कुरा हो, अझै स्वस्थ देख्न पाऊँ होइन।
हजुर एकदम हजुर, thank you so much.
यो दुर्घटनाहरू भन्ने चिज मान्छेको भवितव्य हो र कतिपय अलिकति डरलाग्दा क्षणहरू पनि दर्शकहरूलाई सेयर गरौँ भनेर यो अन्तर्वार्ता गरिएको हो।
हजुर
अब उहिले घटेको घटना अहिले किन कोट्यायो भन्लान् कतिपयले, तर त्यो क्षण त्यो दिन एकदम डरलाग्दो थियो र त्यही बेलामा हामीले चाहिँ सपोर्ट साथ दिनुपर्ने समय थियो। तपाईँ ठ्याक्कै निको भएर फर्किसक्नु भएको हुनाले, मतलब हस्पिटलबाट फर्किनु भयो निको नभए पनि, र त्यसपछिको यो घटना थियो।
हजुर,
र अब यो दर्शकहरूलाई जानकारी पनि गराइराख्यौँ होइन।
एकदम एकदम।
र अब गीतको पनि, नयाँ गीतको आउँदै गरेको गीतको पनि कुरा भयो।
हजुर
तपाईँलाई धेरै दर्शकहरूले शुभकामना पनि दिइराख्नु भएको छ नयाँ गीतको लागि, दिनुभयो होला आजको कुराबाट होइन।
हजुर।
कुनै त्यस्तो तपाईँलाई गाउन मन लागेको गीत छ जाँदा जाँदै?
गाउन मन लागेको गीत मलाई एउटा अब मनपर्ने गीत हाम्रो खेम दाई र मेरै जस हाम्रो प्रकाश भट्ट दाईको शब्दमा रहेको गीत पनि एकदम मनपर्छ। रोइला गीत हो, त्यही एक टुक्का गाउँछु नि त।
एकदम चलेको
हजुर। हे हे गङ्गाजीको तीरमा रानी फुल फुलेको मेरै भाग्य खुलेको, ए गङ्गाजीको तीरमा रानी फुल फुलेको मेरै भाग्य खुलेको, ए गङ्गाजीको तीरमा रानी फुल फुलेको मेरै भाग्य खुलेको, ए खुलेको खुलेको, ए गङ्गाजीको तीरमा रानी फुल फुलेको मेरै भाग्य खुलेको। Thank you.
गङ्गाजीको तीरमा रानी फुला फुलेको मेरै भाग्य खुलेको, चम्किलो भाग्य सधैँ खुलिराखोस्। हजुरलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय।
Thank you so much. सबैलाई एकदमै thank you. सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु। अरूभन्दा पनि बाटोघाटोमा हिँड्दाखेरि आफूले राम्रो चलाउँछु भनेर नहुँदो रहेछ। अब त्यो भएको भएर एकदमै सबैजना होसियारपूर्वक चलाएर गाडी चलाएर हिँड्नुहोला। सब मलाई जस्तो अरूलाई पनि नपरोस्, त्यही भन्न चाहन्छु। सबैजना खुसी, एकदम सुखी र स्वस्थ रहनुहोला भन्न चाहन्छु।
Thank you so much.
Thank you हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है त। हाम्रो सबैजना टिमलाई laligurans.com हेरेर बस्नुहुने सबै मेरा शुभचिन्तक दर्शक श्रोताहरू, मलाई माया गर्ने जति पनि हुनुहुन्छ सबैलाई विशेष गरी म यस्तो अस्वस्थ अवस्थामा स्वास्थ्य लाभको कामना गरिदिनु भयो। सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष गरी कमल भाइले न्युज लेखेर सबै मेरा शुभचिन्तकहरूमाझ पुर्याइदिनु भयो। तपाईँलाई त झन् धेरै धन्यवाद, तपाईँको टिमलाई पनि एकदम धेरै धन्यवाद। Thank you है त। हस्, नमस्ते।